नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
म कहाँ छु? मलाई के भयो? म कहाँ छु? सानी, सानी।
मैले बुझेँ। मसित तिनवटा चारवटा साडी छ अलि स्पेसल स्पेसल। त्यो पिङ्क कलर लाउँदा कस्तो होला? मैले त्यही विचार गरेँ। त्यो ब्लाउज त छ मसित। अनि तँ चाहिँ कस्तो लाउँछेस्? आजकलभरि पिङ्कको फेसन छ नि मोरी। गहना त त्यही हो मेरो, सधैँ चेन्ज हुन्छ, तँलाई थाहा छँदैछ नि। तँ चाहिँ के लाउँछेस्? त्यही पहिला पहिला मान्छेहरू आउने होला नि, अहिले फेरेर लाएर आउने, तँ त फेरि जहिले नि एउटै लगाएर आउँछिस् के। अनि ब्युटी पार्लर जाने कि नजाने त? मैले त ब्युटी पार्लरमा पनि टाइम लिइसकेको छु। यसो कपाल सपाल बनाएर आउँछु कि, अलिकति फेसियल सेसियल पनि गर्नु छ।
भोक लाग्यो होला, यी चिया पिउ, अनि यहाँ फलफुल छ, फलफुल पनि खाँदै गर। यी पिउ चिया, पिउ पिउ।
दाइ, यति ठुलो सहरमा म जस्तो दुखीलाई तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नु पर्दैन, यो त मानवताको कर्तव्य हो नि। ए यो फलफुल पनि खाऊ है, खाऊ न खाऊ, अप्ठ्यारो मान्नु पर्दैन, खाऊ खाऊ खाऊ।
बाबु, को नानी?
उहाँ चाहिँ मेरो मम्मी है।
नमस्कार नानी, कहाँबाट आयौ? के नाम तिम्रो?
म गाउँबाट आएको आमा, मेरो नाम सानी हो।
सानी? ओहो, कति राम्रो नाम, जस्तो नाम त्यस्तै राम्री सानी रहेछौ है तिमी। बाबु कहाँबाट भेट्छस् तँ पनि? अनि कहाँ भेट्यौ त दाइलाई?
म गाउँबाट आमालाई उपचारको लागि सहर लिएर आएको। बाटोमा ल्याउँदा ल्याउँदै आमा हराए। आमालाई खोज्दै आउँदा उहाँसँग भेट भयो, त्यही भएर उहाँसँगै आएको।
उसो भए नानी भनेपछि आमालाई खोज्दै हिँडे कि होइन त नानी?
हो आमा, म मेरी आमालाई धेरै माया गर्छु। मेरो सास मेरी आमामाथि अल्झेको छ। मैले जसरी पनि मेरी आमालाई भेटाउनै पर्छ।
कस्ती महान छोरी, छोरी हुन् त तिमी जस्ती सानी।
साँच्चै महान छौ। आखिर जे भए पनि भाग्यले डोर्याएर तिमी मेरै घर आयौ। मलाई त किन किन तिमीलाई यसो हेर्दा मेरो छोरी जस्तै पो लाग्छ त। हेर नानी, यत्रो ठुलो सहरमा हराएकी तिम्री आमालाई तिमी पनि नयाँ, यस्तो सहरमा तिमीले कसरी खोज्न सक्छौ? खोइ मलाई त शङ्कै लाग्छ है। साह्रै गाह्रो छ सानी, साह्रै गाह्रो छ। एकचोटि हराएको मान्छे भेट्नलाई साह्रै नै गाह्रो छ।
उसो भए मेरी आमा भेटिनन् त?
भेटिन्छ नि, म जसरी भए पनि तिम्रो आमालाई खोजेर ल्याउँछु, तिमी नआत्त न।
हेर, मेरो बुढा हराएको पनि 15-15 वर्ष भइसक्यो। खोइ मैले कति खोजेँ, कति मान्छेलाई खोज्नलाई अहिलेसम्म भेट्न सकेको छैन। ऊ यसैको बाउ हुन्।
आमा पनि फेरि त्यही पुराना कुरा सम्झिन थाल्नुभयो। बरु भोक लागिसक्यो, खाना खान हिँड्नुहोस् न।
ल ल, खाना माथि तयार हुँदैछ। नानी जाउँ हिँड खाना खान। ल आऊ।
ओहो मितवा, ल ढोक गरे।
लु सेवारो सेवारो, अन कति बेर सुत्छ हौ? लु बस है त।
के गर्नु अब, रातभरि टेन्सन भएर निन्द्रै परेन, त्यही भएर होला बिहान उठ्न अलि ढिला भएछ। अनि त्यो मैले भनेको काम भयो त?
म को हो? मित बाउ। तिमी को हो? मेरो मित छोरा। अब मेरो मित छोराले भनेको काम मैले नगर्ने भन्ने हुन्छ? सबै काम तमाम, अब फाइनल हुनु मात्र बाँकी छ।
फाइनल हुन बाँकी होइन मितबुवा, पुरै फाइनल हुनु पर्यो, नत्र म बर्बाद हुन्छु।
होइन, किन टेन्सन लिन्छौ भनेको? ए यो मित बाउ भइन्जेल यो मित छोरालाई एउटा झिँगालेसम्म पुच्छर हल्लाउनु सक्दैन भोलिको पन्जामा। ए लखे लाखे लाखे, कता कानफुन बज्यो के? ए हेलो, अन कसो अरे? मानेन अरे? ल है मित छोरा, यहाँ कुरो गम्भीर भइसक्यो। मानेन अरे, तै पनि चिन्ता नगर, म उताबाट ठेल्छु, तिमी यताबाट ठेल, जसरी पनि काम गर्नु पर्यो। ल है, अनि अर्को कुरो, यो कुरा चाहिँ कसैले थाहा पाउनु भएन। खाती कुरा चाहिँ यस्तो त्यो अहिलेलाई म गएँ।
ल ल ल, हस् हस्।
ए होइन, मेरै घरको हो क्यारे।
हेलो, कम गाह्रो मलाई मिलाउन, मैले मिलाइसकेँ त। केही चिन्ता लिनु पर्दैन, सब व्यवस्था मैले मिलाइसकेको छु। बरु तिमीले मलाई आजै भेट, अहिले तुरुन्तै। ल। बिर्खे बिर्खे बाहिर त। हो बस त। सुन्न, म एकछिन सानो काम पऱ्यो, बाहिर निस्किन्छु है, तँ घर कुरेर बस है।
हस्,
सुन, त्यो जुत्ता लिएर कसको फोन आयो फेरि? ए उठाउँदैन,
लगाइदिनु पर्छ त हजुर।
पर्दैन पर्दैन, घर छोडेर काहीँ नजा है।
घरै बसेर कसैले सोध्यो भने काका हजुर एकदम बिजी हुनुहुन्छ, बाहिर मिटिङमा जानुभएको छ भन्दै है। ल गएँ म।
होइन, हिजो आज काका हजुरलाई के भएछ? अस्तिदेखि मैले टेन्सनमा देखिरहेको छु। ए जेसुकै होस्, आज घर कोही नभए बेला परेवाको सुप बनाइन्छ, खाइन्छ। ओ यो ऐना पनि भित्रै लानु पर्यो।
तिमी ठिक छौ नि? कहाँ गएको थियौ के?
अनि तँ चाहिँ मलाई छोडेर कहाँ गएकी थिइस् नि?
मैले तिमीलाई छोडेकै छैन नि आमा, तिमीलाई खोज्दै खोज्दै आएको अहिले भेटेँ। अनि तिम्रो होस आयो नि?
अँ आयो। साँच्ची मेरो होस थिएन, म लडेको थिएँ है।
अँ,
अनि छ नि तेरो भाइलाई बाउलाई कस्तो छ?
बाउलाई भाइलाई सबैलाई ठिक छ। थाहा छ आमै, बाउ ठिक भयो नि?
हो।
अँ, बाउलाई ठिक भइसक्यो आमा। घर जाउँ आमा, घर जाउँ, हिँड घर जाउँ। म त यहाँ पो रहेछु। कस्तो सपना देखेँ। मेरी आमा, मेरी आमा कहाँ होलिन्? यस्तो जाडो महिना छ, आज सपना देखेको मेरी आमालाई भेट भयो। बिचरा सडकमा सुतिराखेकी थिइन्। कतै साँच्चीकै मेरी आमा सडकमा बिजोग भएर सुतिराखेकी त छैनन्। यत्रो दिन भइसक्यो, के खाइन् होला? म यहाँ बसेर हुँदैन, म मेरो आमालाई खोज्न जान्छु, खोज्न जान्छु।
ओहो, टाइम त निकै गइसक्यो त। हेलो, अँ यहाँ सुन, मसँग जति छ त्यति दिन्छु, तिमी चुपचाप आफ्नो बाटो लाग। म अहिले पाथिभरा फ्यामिली रिसोर्टमा छु, तिमी कहाँ छौ? म त्यहीँ आउँछु।
काइलामा म चाहिँ भेट्नु मात्र चुट्छु ल, म जान्दिनँ क्या, अहिले सिकाइदिनु।
हस्।
गीत गाऊ न, गीत गाऊ, के चुप लाएर बसेको नि।
गाउँ त ल है त। सालको पात टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
बुढेसकालमा अब नाति नातिना घरमा खेलाउने बेला के भयो बुद्धि पनि।
त्यही त भने, मर्ने बेलामा हरियो काँक्रो, छोराछोरी यत्रा यत्रा भइसके, बुढेसकालमा सन्तान जन्मिने भयो।
होइन, यो ठुलो बाउले पनि बुढेसकालमा के बिहे गर्न लाग्यो होला, अचम्म लाग्छ हौ मलाई त। बिचरा छोराछोरीको चाहिँ बिजोकै हुने भयो।
त्यही त भने।
मैले सोचेको पनि थिइनँ यसरी बाबाले अर्को बिहे गर्नुहुन्छ भनेर।
दिदी नरुनु न, घरमा कोही नभएको बेला ठुलो बालाले किन बिहे गर्नु पर्यो हो? नरुनु नरुनु।
आमाले त छोडेर गए गए, बाबाले पनि अर्को आमा लिएर मेरो विश्वास तोडे।
कीर्ति के रोएकी त? बाउले अर्को ल्याएर के भएर त पनि गइदिएन पहिला।
मान्छेलाई कत्रो तोड परे बेलामा जिस्क्याउन आउँदो रहेछ।
त्यही त भने शान्ति भाउजू।
के को खास खास खुसखुस हो? छिटछिटो पात कहाँ छ? पसार पनि बटार्नु छ, सेलरोटी पनि पकाउनु छ, काम त धेरै पो बाँकी छ त।
बाबा यो सब के गर्नुभएको तपाईँले? मेरो माया लागेन है बाबा, आमाले छोडेर गएको केही महिनामै यस्तो गर्नुभयो।
त्यस्तो केही होइन छोरी, यो सब तेरै लागि गरिरहेको छु। तैँले भन्थिस् नि केही गर्नु नत्र यो घरमा बस्दिनँ भनेर, त्यही भएर यो सब तेरो लागि गर्दैछु म।
श्री रामचन्द्राय नमः। ल पूजा गरौँ यहाँ।
बुढा बाउले
यहाँ छौ, हातले छौ। हो ल लपिट्ने।
ल त्यहाँ ल त्यता चढाइदिउँ।
सम्पदा।
चढाइदियो, चढाइदियो हो।
भक्तपुरमा हे मेरो सानो भगते पेलेको बाउको बेमा बेहुली खेलेको। भक्तपुरमा हे मेरो सानो भगते पेलेको बाउको बेमा बेहुली खेलेको। आइ बाउको बेमा बेहुली खेलेको।
बेहुला बेहुली पऱ्यो नि।
ठुला बाउले हे मेरो सानो के गरे के गरे बुढेसकालमा लाउन नि बेगरे। ठुलो बाउले हे मेरो सानो के गरे के गरे बुढेसकालमा लाउन नि बेगरे। बुढेसकालमा लाउन नि बेगरे।
बेहुलाले बेहुलीलाई पोतो लगाइदिनु पर्यो ल। बेहुलाले बेहुलीलाई अब ठाउँ सारिदिनु पर्यो। विवाह सम्पन्न भयो।
छोरी नरौ हेर।
यो चलनै हाम्रो यस्तै हो, दिनै पर्छ एक दिन, अहिले नदिन पछाडि दिनुपर्ने हुन्छ है, त्यस कारण रुनु हुन्न।
नाच नाच ए मेरो सानो डिस्को र डान्स फेरि फेरि आउँदैन चानस। नाच नाच ए मेरो सानो डिस्को र डान्स फेरि फेरि आउँदैन चानस, फेरि फेरि आउँदैन चानस। दुलै नानी हे मेरो सानो आउँदैछिन् तल पूर्णिमाको जुन जस्तै तल, आहे पूर्णिमाको जुन जस्तै तल।
होइन, बुढेसकालको बिहा पनि रमाइलो हुँदो रहेछ।
खै अचम्मै लाग्यो, बिहे चाहिँ आज, भोज चाहिँ कहिले हो?
त्यही त भनेको, मासु भात मजाले खाउँला भनेको, खोइ के खोइ के हुने भयो।
तपाईँहरू खुर्को जानुहोस् त, यहाँ कुनै भोज हुँदैन, जानुहोस् भनेको सुन्नु भएन?
हामीलाई के को झर्को र फर्को गर्छौ त? तिम्रै बाउले बोलाएर आएको त हो नि, थाहा परेको छैन कसैको बिहा भोज। जाउँ हिँड, सबैजना जाउँ।
त्यही त, जाउँ हिँड्नु काइलामा।
आऊ तिमीहरू नि आऊ, सबैजना तिनीहरूले बस्नु।
जाऊ जाऊ सबैजना।
ल जा जा सबैजना जा। ल अब हजुरहरू पनि लाग्नुहोस्, भोज चाहिँ पर्सि गरौँ है त। ल हस्।
ए ल भइगयो नि त उसो भए। लु दाम्पत्य जीवनको शुभकामना, जोडी चाहिँ गजबले मिलेको छ। ल म पनि लागे।
ल ल ल ल। आजदेखि यो घर तिम्रो हो, तिमी खुसी छौ नि?
म त खुसी छु।
ल जाउँ अब।